सबै काम आफैले गर्नुपर्छ, जे पनि आफैले गर्नुपर्छ, आफूले नगरी हुँदैन।
होइन ए काका, धोक्रो बोकेर कता हिँड्नुभयो?
अब माटोलाई पनि रोग लाग्छ अरे, यसो जचाउन हिँडेको।
कुरो त ठिकै हो काका, तर यसरी जथाभावी माटो धोक्रोमा हालेर लिएर गएर माटो परीक्षण हुँदैन त। माटो परीक्षण गर्न त सही तरिकाले नमुना लिनुपर्छ।
ए हो र? अब हामीलाई थाहा छैन, अब बाबुले सिकाइदिनु पर्यो। अब आज बाबुसँग भेट भयो, अब मलाई त ढुङ्गो खोज्दा देउतै मिले जस्तो भयो ल।
सबै कुरा सबैलाई कहाँ थाहा हुन्छ र काका, त्यही भएर त हामी प्राविधिकहरू छौँ नि। आज तपाईँलाई म माटोको नमुना लिन सिकाउँछु। त्यसो भए
ल अब आज बाबुसँग ठ्याक्कै भेट भयो, अघि नै मैले भनिहालेँ ढुङ्गा खोज्दा देउता मिले जस्तो भनेर। अब आज चाहिँ बाबुले यो माटोको नमुना कसरी लिने भन्ने कुरो सबै सिकाउनु पर्यो, बरु गइहालौँ।
भइहाल्छ नि काका, ल हिँड्नुहोस्।
अब यही खेती किसानी नै गरेर यो उमेर भइसक्यो, तैपनि माटो चेक जाँच गरिएको छैन। अब सबैजनाले काका माटोको परीक्षण गर्नुपर्छ, माटो चेक जाँच गर्नुपर्छ भनेर भन्छन्। अब आज बाबुलाई भेटेँ मैले, अब बाबुले बताइदिनु पर्यो यो माटो चेक जाँच अथवा परीक्षण गर्दाखेरि हुने फाइदाहरू के के हो?
सुन्नुहोस् काका, तपाईँले बिउ माटोमा छरेदेखि त्यो बिउ बिरुवा भएर त्यसले अनाज दिएर यो सबै कुरा गर्नलाई बिरुवाले माटोबाट खाद्य तत्त्वहरू सोसेर लिन्छ। बिरुवाले लिने सबै कुरा माटोबाटै लिन्छ। त्यही भएर माटोमा बिरुवालाई चाहिने खाद्य तत्त्वहरू कति कति मात्रामा छ भन्ने कुरा थाहा पाउन र त्यही अनुसार कति मलखादको आवश्यकता हुन्छ त्यति मात्र प्रयोग गर्नको लागि माटो जाँच गर्नुपर्छ।
ए भनेपछि त यो माटो जाँच गर्दा धेरै फाइदा पो रहेछ त।
हो, तपाईँले अनावश्यक रूपमा मलखादको प्रयोग गर्नुहुन्न। बिरुवालाई जे खाद्य तत्त्वको आवश्यकता छ त्यो मात्र हाल्नुहुन्छ अथवा माटोको दिगो रूपमा व्यवस्थापन गर्नुहुन्छ। तपाईँले आज जसरी उत्पादन लिनुभएको छ यस्तै तरिकाले तपाईँका छोरा नातिले समेत यहाँ माटोबाट उत्पादन लिनको लागि माटो जाँच गरेर सोही अनुसारको दिगो माटो व्यवस्थापनको उपाय अपनाउनु पर्छ। अनि काका, नमुना लिने पनि समय हुन्छ।
ए
एउटा बाली पाकिसकेर अर्को बाली लगाउनुभन्दा पहिला नमुना लिनुपर्छ।
एउटा बाली पाकिसक्यो तर अर्को बाली लगाएको छैन, त्योभन्दा अगाडि नमुना लिनु पर्यो।
हो, अब त्यो नमुना लिएर प्रयोगशालामा जाँच गरेर अनि त्यस अनुसारको मलखाद हालेर मात्र अर्को बाली लगाउन पाइयोस् भन्ने तरिकाले नमुना लिनुपर्छ।
अनि बाबु यो माटो सङ्कलन गर्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हो त्यो पनि बताइदिनु न।
सुन्नुहोस् काका, माटोको नमुना लिँदाखेरि ध्यान दिनुपर्ने कुराहरू के के छन् भने उपनमुनाहरू लिने ठाउँ छन् नि, 7-8वटा ठाउँहरू, तिनीहरू कुनै पनि मल थुपार्ने गरेको ठाउँमा पर्नु भएन। त्यस्तै आली अथवा कान्लामा पर्नु भएन। अनि ती नमुना लिने ठाउँहरू पानीको मुहानको नजिकै पनि पर्नु भएन। तपाईँले सिँचाइ गर्नुभएको छ भने सिँचाइ गर्दा बित्तिकै पनि लिनु भएन, अथवा पानी परिरहेको छ भने कम्तीमा पनि 3-4 दिन त्यो पानी सुक्यो भने मात्र नमुना लिनुपर्छ।
ए भनेपछि ध्यान दिनुपर्ने कुराहरू त प्रशस्तै मात्रामा रहेछ नि।
हो त काका।
यो माटोको नमुना सङ्कलन गर्ने भन्ने त अचम्मै त महत्त्वपूर्ण कार्य रहेछ। अनि बाबु यो माटोको नमुना सङ्कलन गर्नलाई चाहिने सामग्रीहरू के के हुन् बताइदिनु पर्यो।
सुन्नुहोस् काका, माटोको नमुना लिन सोइल स्याम्पलिङ अगर अथवा माटोको नमुना लिने अगर चाहिन्छ। त्यो नभए हाम्रै घरमा भएको कोदालो अथवा खुर्पी भए पनि हुन्छ। त्यस्तै माटोको नमुना फिजाउनको लागि सफा बोरा अथवा नाङ्लो अथवा सुपो चाहिन्छ। त्यस्तै माटोको नमुना राख्नको लागि प्लास्टिकको थैलो अथवा कपडाको थैलो चाहिन्छ।
ए
त्यस्तै माटोको नमुनाको विवरण लेख्नलाई कागज, त्यसपछि कलम अथवा मार्कर चाहिन्छ। यति भए त भइगयो नि।
भनेपछि बाबु हाम्रै घरमा पाइने सामग्रीबाट माटोको नमुना सङ्कलन गर्न सकिने रहेछ।
हो काका।
सबै कुरा त मैले बुझेँ। यो माटोको नमुना फरक फरक बालीको लागि फरक फरक लिनुपर्छ र?
हो काका, माटोको नमुना लिनको लागि पहिला तपाईँले कतिवटा नमुना लिने भन्ने कुरा ख्याल गर्नुपर्छ।
ए
तपाईँको खेत अथवा बारीमा कतिवटा नमुना लिने भन्ने कुरा दुई तिनवटा कुराबाट हामीले निर्धारण गर्न सकिन्छ। जस्तै भिरालोपनाको आधारमा, यदि भिरालोपना तपाईँको जग्गा भिरालो छ भने त्यस्तै भिरालो भागको बिचको भागको चाहिँ नमुना छुट्टै लिनुपर्छ र तलको समथर भागको नमुना छुट्टै लिनुपर्छ।
ए भनेपछि त त्यो भिरालोको छुट्टै, सम्मको छुट्टै छुट्टै लिनु पर्दो रहेछ।
हो, एउटा तरिका त्यो भयो। त्यस्तै अर्को तरिकामा तपाईँको खेतबारीमा कस्तो प्रकारको उब्जनी हुन्छ, एकै प्रकारको उब्जनी हुने ठाउँबाट एउटा नमुना लिनुपर्छ, त्यस्तै फरक उब्जनी हुने ठाउँबाट फरक नमुना लिनुपर्छ। भनेपछि तपाईँले तरकारी लगाउने टनेलबाट छुट्टै नमुना लिनुपर्छ भने खाद्यान्न बाली अथवा तरकारी बाली लगाउने अन्य खेतबारीबाट छुट्टै नमुना लिनुपर्छ।
ए भनेपछि त फरक फरक ठाउँबाट फरक फरक नमुना लिनु पनि रहेछ।
हो, अब तपाईँ एउटा टनेलको अथवा कुनै एउटा तरकारीको प्लटबाट नमुना लिनु छ भने एउटा नमुनाको लागि तपाईँ कम्तीमा पनि प्रतिरोपनी 7-8 ठाउँबाट उपनमुनाहरू लिएर एउटै नमुना बनाउनुपर्छ,
प्रतिरोपनी 7-8 ठाउँबाट उपनमुनाहरू लिएर एउटै नमुना मूल नमुना बनाउनु पर्यो।
बनाउनु पर्यो। हो, उपनमुना लिनको लागि अब तपाईँ कसरी जाने त फिल्डमा भन्ने कुरा म तपाईँलाई सिकाउँछु।
सिकाउनु त परिगयो नि, बाबुले नसिकाए मलाई थाहा छैन।
ल काका, अब उठौँ, तपाईँको यो टनेलबाट माटोको नमुना कसरी लिने भन्ने कुरा म बताउँछु।
ल उठाउन त उठाउँ।
ल काका, अब 7-8 ठाउँबाट उपनमुना लिने भनेपछि अब यहाँबाट सुरु गरौँ है त।
हजुर हुन्छ हुन्छ हुन्छ,
अब पहिला माथिको झार जङ्गलहरू सफा गर्नुहोस्।
सफा गर्नु पर्यो। यसो गरौँ, यसले सफा गरौँ है, यसले यसो खोज्नु नि त भने नि।
हो हो, त्यसरी त्यो धेरै नफाल्नुहोस्।
ए धेरै फाल्नुहुन्न।
हो, झार जङ्गल मात्रै सफा गर्नुहोस्।
ल बाबु यति भए भयो। ल बाबु,
हो, अब दुईतिरबाट खन्नुहोस्, पहिला यताबाट खन्नुहोस् अनि यताबाट खन्नुहोस् र भी आकारको खाल्डो बनाउनुहोस्।
ए भी भने पहिला यताबाट खन्नु पर्यो, यस्तो यस्तो खन्नु पर्यो, अनि यता पनि खन्नु पर्यो, यस्तो बाबु यस्तो।
हजुर, हो हो
के गर्नु यो हरेक कुरा सिक्न पर्ने रहेछ। ए यस्तो बाबु, अलि जान्दिनँ है बाबु म त।
हो।
बाबुलाई भन्नुहोस् भन्नुहोस्।
सुन्नुहोस् काका, यो गहिराई चाहिँ कम्तीमा पनि 6 देखि 9 इन्च अथवा 20-25 सेन्टिमिटर गहिरो हुनुपर्छ यो।
हजुर 6 देखि 9 इन्च बाबु पुग्यो त मैले खनेको?
हो, अब त्यो पुग्यो कि पुगेन कसरी विचार गर्ने भन्ने कुरा तपाईँको बित्ता डुबाउनुहोस्, लगभग एक बित्ता डुब्ने खालको हुनु पर्यो।
डुब्यो बाबु, अलिकति खनु है
अझै थोरै खन्नुहोस्। अब यो माटो सफा गर्नुहोस्।
बाबु। अनि यही माटो हो जाँच गर्नु लिएर जाने?
होइन काका, यो सफा गरेका छौँ नि।
हजुर।
हो, अब यो खाल्डो भी आकारको खाल्डोको कुनै एक साइडबाट बराबर मोटाइको माटो माथिदेखि तलसम्मको माटो काट्नुपर्छ अनि बल्ल त्यसलाई नमुनाको लागि सङ्कलन गर्ने हो।
ए भनेपछि यो एक साइड यताबाट काटिनु भयो, यताबाट काटिनु भयो
हो, तर विचार गर्नुपर्ने कुरा के भने माथिदेखि तलको माटो बराबर मोटाइको माटो आउनु पर्यो।
पर्यो,
हो, अब त्यसलाई बाल्टिनमा राख्नुहोस्।
यो बाल्टीमा राख्नु पर्यो।
माथिदेखि तलको माटो आयो नि काका?
आयो आयो आयो
हो, नआएको भए फेरि राम्रोसँग लिनुपर्छ है।
आयो बाबु आयो।
हो, अब यस्तै गरी अर्को ठाउँबाट लिनुहोस्।
बाबु यो 8 ठाउँको माटो सङ्कलन गर्दा साह्रै गरुङ्गो पो हुँदो रहेछ त। म बुढो मान्छे त भारी नै भयो ल।
हो त काका, त्यही भएर त अब यसलाई मिलाएर थोरै एउटा नमुना बनाउनु पर्छ।
हजुर
त्यसको लागि अघि दिएको सामग्रीहरू छन् नि, हो, ती कुराहरू ल्याउनुहोस्।
ए अघि तपाईँले दिनुभएको
अब बोरा बिछ्याउनुहोस्।
ए बोरा बिछ्याउने भनेपछि ओछ्याउने। ल फेरि फिजाउनु पर्यो, यहाँ हाल्ने, यसलाई फिजाउनु पर्यो।
अब माटो हाल्नुहोस्। हो, अब फिजाउनुहोस्, त्यसपछि सकेसम्म यसलाई धुलो बनाउनुहोस्।
ए भनेपछि त ओइ हामीले
ठुलो ठुलो ढुङ्गाहरू फालिदिनुहोस्।
बिउको लागि माटो मसिनो बनाएको जस्तो रहेछ।
हो त। ल काका, अब यसलाई गोलो बनाउनुहोस्। अब यसलाई औँलाले 4 भाग लगाउनुहोस्।
भनेपछि यस्तो अनि यस्तो, बस।
हो, हो, अलि मजाले लगाउनुहोस्।
ल ल ल बाबु,
हो, अब यो 4 भागको कुनै 2 भाग राख्नुहोस्, कुनै 2 भाग हटाइदिनुहोस्। काका, यो त आधी भइहाल्यो नि।
आधी भयो।
हो, अब फेरि यसलाई गोलो बनाउनुहोस्।
फेरि गोलो बनाउनु पर्यो, फेरि औँलाले।
हो हो,
भयो होइन त बाबु?
भयो भयो। अब अघि कताको फाल्नु भएको थियो त्योभन्दा अर्को साइडको फालिदिनुहोस्।
भनेपछि यतापट्टिको फाल्ने,
हो, अब चाहिँ अन्दाजी आधा केजी
करिब करिब भनौँ न।
माटो रह्यो।
हजुर बाबु,
अब यो माटोलाई नमुना प्याकिङ गर्ने प्लास्टिकको थैलो हो यसमा हाल्नुहोस्।
यो बाबुले दिनुभएको यसमा हाल्नु पर्यो होइन? अब
यो हाल्दा सकेसम्म दुईटा प्रयोग गर्नुहोस्।
ए दुईटा,
यसरी दुईटा प्रयोग गर्नुहोस्।
ए हजुर,
यो भित्रको थैलोलाई बन्द गरिदिनुहोस्।
ए भित्रकोलाई बन्द गर्ने। ए अहिले त्यो के?
हो, तपाईँको नाम लेख्नुहोस्।
हजुर, नाम चाहिँ नि कृषिको काका है।
ल काका, ठेगाना लेख्नुहोस्।
ठेगाना बेलासपुरे गाउँ, तपाईँलाई थाहा छँदैछ।
माटोको नमुना लिएको बारीको अथवा खेतको विवरण लेख्नुहोस्।
ए त्यो पनि चाहियो।
हो,
ल ठिक छ।
त्यस्तै तपाईँले पहिला लगाएको बाली कुन हो,
पहिला लगाएको बालीको पनि नाम लेख्नु पर्यो।
हो, अनि अब लगाउने बाली कुन हो,
ए पहिला लगाएको पनि थाहा हुनु पर्यो, अब लगाउने पनि थाहा हुनु पर्यो।
हो, अनि यो नमुना लिएको मिति पनि लेख्नुहोस्।
ए मिति भनेपछि हामीले अहिले ल्याएको छौँ, आजको मिति चाहियो।
हो, त्यस्तै यदि तपाईँको जमिनमा कुनै खालको समस्या देख्नु भएको छ भने त्यस्तो समस्या पनि केही छ भने लेख्नुहोस्।
ए समस्या पनि दर्शाउन पर्यो भन्ने कुरो गर्नुभयो बाबुले।
हो, अनि यो कागजलाई चाहिँ
यसमै राख्नु बाबु, यो देखिने गरी,
यो बाहिरको प्लास्टिक भन्दा भित्रपट्टि राखिदिनुहोस्।
ए देखिने गरी।
हो, अनि यसलाई फेरि बन्द गरिदिनुहोस्। यदि तपाईँसँग कागज कलम भएन भने मार्करले बाहिरपट्टि नै त्यो विवरणहरू लेख्न सक्नुहुन्छ।
ए भनेपछि यो प्लास्टिक बाहिरै,
हो, तर यो नमेटिने खालको मार्कर हुनुपर्छ काका।
ए मेटिने खालको त एकछिनमा मेटिहाल्छ नि। ए नाम बाबुले लेख्नु पर्दैन, त्यो मलाई थाहा छैन, सबैले बुझिहाल्छन्, किनभने यता लेखेको छ, यसरी चाहिँ लेख्नुपर्छ भन्ने कुरो हो।
हो काका, ल अब यो नमुना बल्ल तपाईँले प्रयोगशालामा लगेर जानु पर्यो।
यति गरेपछि त भइ त गयो।
अब त सक्नुहुन्छ काका।
सक्छु बाबुले धेरै बताइदिनु भयो। बाबुसँग भेटघाट भएर पो ल हेर त, यति थोरै चाहिँ नि माटोले नि अब चल्दो रहेछ, एक बोरे माटो बोकेर हिँडिरहेको म।
हो काका, अझै तपाईँलाई केही कुरा भन्नु छ।
ए भन्नु न बाबु, भन्नु।
यो जुन नमुना तपाईँले लिनुभएको छ यो चाहिँ साधारणतया खाद्यान्न बाली तथा तरकारी बालीहरूको लागि हो।
हजुर बाबु।
र यदि तपाईँले फलफुल खेती गर्नु छ भने अथवा बहुवर्षीय खेती गर्नु छ भने नमुना लिने गहिराई बढ्छ।
ए
त्यो 1 मिटरसम्मको गहिराईको नमुना लिनुपर्छ।
1 मिटरसम्मको,
हो, र 1 मिटरसम्मको गहिराईको नमुना लिँदा त्यहाँबाट कम्तीमा पनि 3वटा नमुना आउँछ।
ए भनेपछि 1 मिटरसम्मको गहिराइको नमुना लिँदा फेरि त्यहाँबाट पनि 3वटा चाहिँ नमुना आउँछ।
यो एउटा हो, पहिलो नमुना 1 फिटसम्मको आउँछ भने, सतहदेखि 1 फिटसम्मको आउँछ भने दोस्रो नमुना 1 फिटदेखि 2 फिटसम्मको आउँछ
ए
र तेस्रो नमुना 2 फिटदेखि 3 फिटसम्मको आउँछ काका।
हजुर हजुर।
अनि ख्याल गर्नुपर्ने कुरा के छ भने नि काका, पहिलो सतहको र दोस्रो सतहको माटो मिसाउन पाइँदैन।
ए भने छुट्टा छुट्टै राख्नु पर्यो।
हो, 7-8 ठाउँबाट जुन नमुना लिइन्छ नि, त्यति बेला एउटा सतहको नमुना एउटा बाल्टिनमा लिने।
एउटा सतहको नमुना एउटा बाल्टिनमा लिने, एउटा सतहको नमुना, अनि फेरि अर्को सतहको नमुना लिँदा अर्कै बाल्टिन।
हो हो, 1 फिटसम्मको एउटा बाल्टिनमा हाल्नुभयो भने 1 फिटदेखि 2 फिटको नमुना अर्को बाल्टिनमा हाल्ने, अनि 2 फिटदेखि 3 फिटसम्मको नमुना छ नि त्यो अर्को बाल्टिनमा हाल्ने।
ए अनि 2 देखि 3 अर्को बाल्टिनमा।
हो, त्यसरी। अनि यो नमुना बनाए जस्तै तरिकाले आधा केजीसम्मको नमुना बनाउने।
मैले त माटो जाँच गर्नुभन्दा अगावै माटोको नमुना कसरी सङ्कलन गर्ने भन्ने कुरा सिकेँ, तपाईँले नि।